सेफ्टी पिन अपरेसन भनेको सार्वजनिक सवारी साधनहरूमा महिला तथा बालबालिकामाथि हुने सेक्सुअल ह्यारासमेन्टको विरुद्धमा चाहिँ हामीले एउटा अभियान सुरु गरेका थियौँ, अभियान सुरु गरेका छौँ। फेरि अब हुँदैन, यसरी चुप लागेर बसेर मात्र हुँदैन, यसलाई चाहिँ कानुन बमोजिम कारबाहीमा नै लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सेफ्टी पिन नाम दिएर अभियान सुरु गरेका हौँ। आज तपाईँ चुप लागेर बस्नुभयो भने भोलि गएर तपाईँको आफन्तमाथि अथवा तपाईँमाथि पनि चाहिँ यौनजन्य हिंसा पर्न सक्छ, तपाईँ पनि त्यसको भागी हुनुहुन्छ है भनेर तिनैवटा पक्षहरूलाई सचेत गराउनु भनेको हाम्रो मेन मोटिभ हो। हामीले अपराधको गाम्भीर्यतालाई हेरेर मुद्दा चलाउँछौँ अथवा चाहिँ कसैलाई चाहिँ अबदेखि अब आइन्दा यस्तो किसिमको काम नदोहोऱ्याउने गरेर चाहिँ हामीले जिम्मा दिन्छौँ, सहमतिमा आफन्तको जिम्मा लगाइदिन्छौँ। पीडितहरूलाई हामीहरूले तपाईँको नामदेखि लिएर सबै कुराहरू हामी गोप्य राख्छौँ, गोपनीयता कायम गर्छौँ भन्दा भन्दै पनि उहाँहरूले चाहिँ अहिलेसम्म पनि खुलेर आवाज उठाउन सक्नुभएको छैन। है, आफ्नो इच्छाले एक्टिभिटिज उहाँहरूले गर्न पाउनुहुन्छ, तर कहाँ भन्ने कुरा रहन्छ नि त। सार्वजनिक स्थान भनेको त जो कसैको पनि पहुँच हुने ठाउँ हो।
PNP Media for unlimited entertainment and news.
नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ PNP media private limited र हामी यतिखेर रानीपोखरी काठमाडौँमा छौँ। महिला तथा बालबालिका सेवा केन्द्र रानीपोखरीका इन्चार्ज प्रहरी निरीक्षक शर्मिला गुरुङज्यू हाम्रो साथमा हुनुहुन्छ र उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मेनली यो महिला तथा बालबालिका सेवा केन्द्रले चाहिँ कस्तो कस्तो कामहरू गर्छ?
महिला तथा बालबालिका सेवा केन्द्र रानीपोखरी भनेको एउटा मोनिटरिङ युनिट हो। यस मोनिटरिङ युनिट अन्तर्गत काठमाडौँ, भक्तपुर र ललितपुर तिनवटा जिल्लाहरू रहेका छन्। तिनवटा जिल्लाहरूमा आउने जुन महिला तथा बालबालिकासँग सम्बन्धित रहेका अपराधहरू हुन्छन्, केसेसहरू हुन्छन्, त्यो केसेसहरूलाई चाहिँ निर्देशन गर्ने काम गर्दछ। यो एउटा मोनिटरिङ युनिट मात्र रहेको छ।
अहिले यो जुन सेफ्टी पिन अपरेसन छ नि, यो चाहिँ खास के हो? यसको मेन इन्ट्रोडक्सन अथवा यसलाई भन्नुपर्दा चाहिँ के हो, यसको बारेमा भन्नुपर्दा?
सेफ्टी पिन अपरेसन भनेको सार्वजनिक सवारी साधनहरूमा महिला तथा बालबालिकामाथि हुने सेक्सुअल ह्यारासमेन्टको विरुद्धमा चाहिँ हामीले एउटा अभियान सुरु गरेका थियौँ, अभियान सुरु गरेका छौँ पनि स्टिल अनगोइङ छ। यो चाहिँ श्रावणको 18 गतेदेखि चाहिँ हामीले सुरु गरेका छौँ। कस्तो भयो त भन्दाखेरि महिला तथा बालबालिकासँग सम्बन्धित रहेर थुप्रै किसिमका केसेसहरू हामीमा आउने गर्दछ र त्यसलाई चाहिँ एउटा कानुनी प्रक्रिया बमोजिम लाने पनि गरिन्छ। तर सार्वजनिक सवारी साधनमा पनि एक किसिमको यौनजन्य हिंसा हुने गर्दछ र त्यस सम्बन्धमा केसेसहरू चाहिँ बिरलै आउने गर्दछ, तर गुनासाहरू छ भने धेरै नै आएका छन्। गुनासाहरू धेरै आउने तर निवेदन दिनलाई भनेर चाहिँ प्रहरी कार्यालयमा निकै न्यून मात्रामा मात्र चाहिँ उजुरीहरू आएको कारणले गर्दाखेरि त्यसले एक तरिकाले जुन अपराधी हुन्छ, पीडक हुन्छ, पीडकलाई एक किसिमको मनोबल प्रदान गरिरहेको पाइएको कारणले गर्दाखेरि अब हुँदैन, यसरी चुप लागेर बसेर मात्र हुँदैन, यसलाई चाहिँ कानुन बमोजिम कारबाहीमा नै लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सेफ्टी पिन नाम दिएर अभियान सुरु गरेका हौँ।
के गर्ने हो खास यो सेफ्टी पिन नाम चाहिँ किन दिएको हो खास यसलाई?
राम्रो प्रश्न गर्नुभयो यहाँले। यहाँको अनुभवमा पनि हुनसक्छ, इभन मेरो अनुभवमा पनि छ। के भनेदेखि यसरी सार्वजनिक सवारी साधनमा महिलाहरूमाथि यस किसिमको सेक्सुअल ह्यारासमेन्ट हुँदाखेरि महिलाहरूले विगतमा पनि स्टिल अझै कतिपय महिलाहरूले अझै पनि गर्ने गर्छन्, आफूसँग आफ्नो ड्रेसेसहरूमा रहेको सेफ्टी पिनको प्रयोगद्वारा त्यसलाई वेपनको रूपमा युज गरेर त्यो जो पीडक छ पीडकलाई घोचेर प्रतिवाद गर्ने चाहिँ काम गर्ने गर्दछ, प्रतिकार गर्ने काम गर्ने गर्दछ। त्यसरी सिम्बोलिकली हामीले सेफ्टी पिन अभियानको मार्फत त्यस्ता अपराधीहरूलाई घोच्ने काम गर्दैछौँ है भनेर चाहिँ हामीले नाम दिएका हौँ।
यो सेफ्टी पिन अपरेसन गर्नुभन्दा अगाडि चाहिँ कतिको उजुरीहरू आउँथ्यो योसँग रिलेटेड?
मैले अघि पनि भने सेफ्टी पिन अपरेसन सुरु गर्नुभन्दा अगाडि मानिसहरूले चाहिँ हाम्रोमा आएर पनि गुनासाहरू चाहिँ नराख्ने होइनन्, तर जो पीडित हुनुहुन्छ पीडित आफैले चाहिँ मलाई यस्तो भयो है भनेर उजुरी चाहिँ दिन आउनुहुन्न। हामीले सानो सर्वे पनि गरेर हेऱ्यौँ, हाम्रो मातहतमा रहेको काठमाडौँ, ललितपुर र भक्तपुर तिनैवटा जिल्लामा कति केसेसहरू आउँदो रहेछ यो विषयमा भन्दाखेरि मासिक रूपमा एउटा दुईवटा, बिरलै एउटा दुईवटा आउने र त्यसलाई पनि चाहिँ कानुनी प्रक्रिया बमोजिम जुन मुद्दा चलाउनु पर्ने हुन्छ आदि इत्यादि नगरिकन मिलापत्रमा नै सीमित राखेर पठाइदिने गरेको पाइयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसरी हुँदैन भन्ने हिसाबले नै चाहिँ हामीले सेफ्टी पिन अभियान जुन यदि अपराध गरेको छ भने गाम्भीर्यताको अनुसार उसलाई चाहिँ मुद्दा नै चलाइनुपर्छ भन्ने हिसाबले हामीले सेफ्टी पिन अभियान सुरु गरेका हौँ।
अब यो काठमाडौँ, ललितपुर र भक्तपुर भन्नुभयो, तिनवटा ठाउँमा मात्र किन यो अभियान? अब धेरैमा सबै एरियामा त हुन्छ नि यस्तो हेरासमेन्टहरू होइन, यो एरियामा मात्र चाहिँ किन?
बिल्कुलै यो सेक्सुअल ह्यारासमेन्ट भनेको उपत्यकाभित्र मात्र हुने होइन, जहाँ पनि हुने गर्दछ। तर हाम्रो आफ्नो जुरिस्डिक्सन भन्ने पनि हुन्छ, टेरिटोरी भन्ने पनि हुन्छ। महानगरीय रानीपोखरी प्रहरी कार्यालय रानीपोखरीको मातहतमा चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटा मात्र पर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि हामीले यहाँबाट सञ्चालन गरेकोलाई पछि हामीले नेपाल प्रहरीको हेडक्वार्टरसँग चाहिँ समन्वय गरेर देशव्यापी पनि लान नसकिने भन्ने चाहिँ होइन।
अब यो सेफ्टी पिन अपरेसन सुरु भएको 2 महिना पुरा भइसक्यो होइन, उपलब्धि के पाउनुभयो त?
सेफ्टी पिन अभियान भनेको स्टिङ अपरेसन मात्र होइन। पहिलो कुरा त सेफ्टी पिन अभियान अन्तर्गत एउटा सेन्सिटाइजेसनको पाटो पनि रहेको छ, अर्को स्टिङ अपरेसनको पाटो पनि रहेको छ भने अर्को कानुनी कारवाहीको पाटो पनि रहेको छ। जनचेतनाको पाटोमा हामीले सामुदायिक प्रहरी सेवा केन्द्र उपत्यकाभित्र जम्मा 29वटा सामुदायिक प्रहरी सेवा केन्द्रहरू रहेका छन्। त्यो 29वटा नै सामुदायिक प्रहरी सेवा केन्द्रहरूले चाहिँ यसको विषयमा सार्वजनिक सवारी साधनमा हुने यौनजन्य हिंसाको विरुद्धमा जनचेतना फैलाउने काम गरिरहेको छ। त्यस्तै गरेर स्टिङ अपरेसन जुन हामीले सादा पोसाकमा प्रहरीहरू परिचालन गरिरहेका छौँ, त्यहाँबाट निकै राम्रो रिजल्ट आइरहेको छ। तर हाम्रो मेन मोटिभ भनेको चाहिँ मान्छेहरूलाई पक्राउ गर्नु त पक्कै पनि होइन। हामीले त यौनजन्य हिंसाको विरुद्धमा चाहिँ लागि पर्नु, जो अपराधी हुन्छ अपराधीलाई चाहिँ तैँले गरेको यो काम भनेको सार्वजनिक अपराध, सरी, यो भनेको समाजद्वारा लज्जित हुने काम मात्र होइन कि यो भनेको कानुनद्वारा पनि चाहिँ दण्ड सजायको भागी हुन्छ है भन्नु। त्यस्तै गरेर सार्वजनिक सवारी साधनमा जो पनि प्यासेन्जर्सहरू चाहिँ सवार गर्नुहुन्छ उहाँहरूलाई पनि आज तपाईँ चुप लागेर बस्नुभयो भने भोलि गएर तपाईँको आफन्तमाथि अथवा तपाईँमाथि पनि चाहिँ यौनजन्य हिंसा पर्न सक्छ, तपाईँ पनि त्यसको भागी हुनुहुन्छ है भनेर तिनैवटा पक्षहरूलाई सचेत गराउनु भनेको हाम्रो मेन मोटिभ हो। तर स्टिङ अपरेसनमा हाम्रो अहिलेसम्मको रिजल्ट हेर्नु पर्दाखेरि 2 महिनाको अवधिमा हामीले 76 जनालाई चाहिँ नियन्त्रणमा लिइसकेका छौँ।
76जनालाई नियन्त्रणमा लिँदा चाहिँ अलिकति उहाँहरूलाई कोहीलाई चाहिँ छोडिने र कोहीलाई मात्र चाहिँ मुद्दा गरिने कुराहरू पनि सुनिएको छ, यो चाहिँ किन, सबैलाई चाहिँ किन मुद्दा नगरिएको?
होइन, यस्तो हुन्छ, अपराधको गाम्भीर्यता भन्ने चिज हुन्छ। सबैजनालाई चाहिँ अपराध गर्ने बित्तिकै नै मुद्दा चलाउनुपर्छ भन्ने छैन, किनभने यो यौनजन्य हिंसा भनेको पनि 3 किसिमको हुन्छ। एउटा फिजिकली नै हुन्छ, अर्को भर्बली शब्दहरूको प्रयोगबाट मात्र पनि हुनसक्छ, अथवा चाहिँ जेस्चरको, तेस्रो नम्बरमा जेस्चरको प्रयोगबाट मात्र पनि हुनसक्छ। कतिपयले चाहिँ एकदमै नै हिंस्रक टाइपको, एकदमै नै त्यही अनुसारको चाहिँ गम्भीर, एकदम गम्भीर किसिमको अपराध गरेको छ भने हामी त्यसलाई मुद्दा चलाउँछौँ। अदरवाइज अलिकति सामान्य खालको छ जसलाई चाहिँ एक रात थुन्दैमा मात्र पनि मोर देन एनफ हुन्छ नि, जस्तो तपाईँ हामीलाई प्रहरी कार्यालयमा एकछिन उपस्थित गराउन मात्र पनि त्यो पनि सजाय हुन आउँछ नि त। त्यो कारणले गर्दाखेरि हामीले अपराधको गाम्भीर्यतालाई हेरेर मुद्दा चलाउँछौँ, अथवा चाहिँ कसैलाई चाहिँ अबदेखि अब आइन्दा यस्तो किसिमको काम नदोहोऱ्याउने गरेर चाहिँ हामीले जिम्मा दिन्छौँ, सहमतिमा आफन्तको जिम्मा लगाइदिन्छौँ।
3 प्रकारको यो सेक्सुअल ह्यारासमेन्ट हुन्छ भन्नुभयो होइन, बढी चाहिँ के भएर बोलेर छोएर के भएर चाहिँ हुँदो रहेछ यो सेक्सुअल ह्यारासमेन्ट?
हाम्रो अहिलेसम्ममा चाहिँ हाम्रो एक्सपिरियन्समा हाम्रो स्टिङ अपरेसनमा खटिनु भएको प्रहरी कर्मचारीहरूको भनाइअनुसार चाहिँ अहिलेसम्म फिजिकली ह्यारासमेन्ट बढी छ र भर्बली पनि नभएको होइन, तर जेस्चरको हिसाबमा सेक्सुअल ह्यारासमेन्ट हामीले पाएका छैनौँ अहिलेसम्म।
मेनली चाहिँ फिजिकली नै हुँदो रहेछ। कुन समूहकोले चाहिँ धेरै यो सेक्सुअल ह्यारासमेन्ट गरेको पाइएको छ?
उमेर समूहको बारेमा कुरा गर्नुपर्दाखेरि हामीले पहिलो महिना सकिने बित्तिकै पनि र दोस्रो महिना सकिएपछि पनि हामीले एनालाइसिस गरेर हेऱ्यौँ। एनालाइसिस अनुसार 15 देखि 25 वर्ष उमेरभित्रका उमेर समूहका मानिसहरूले बढी गर्ने गरेको पाइएको छ।
अब एनालाइटिकल्ली होइन, म्यारिड, अनम्यारिड, अब इलिटरेट, अनइलिटरेट के छ यो हिसाबमा चाहिँ?
यस्तो छ, बढी जसो साधारण लेखपढले बढी गर्नुभएको छ। त्यस्तै गरेर वैवाहिक स्थितिको आधारमा कुरा गर्नुपर्दाखेरि विवाहित समूह बढी पर्नु भएको छ यसमा।
अब महिलालाई मात्र होइन पुरुषलाई पनि हिंसा हुन्छ होला नि, यो केसेस चाहिँ कतिको आएको छ?
पुरुषलाई पनि हिंसा नहुने होइन, पुरुष साथीहरूले धेरैले उठाउनुको कुरा नै यही हो, महिलाहरूको लागि मात्र चाहिँ जे पनि आउँछ, महिलाहरूकै लागि मात्र आउँछ, हामीलाई चाहिँ जहिले पनि एउटा चाहिँ पीडकको रूपमा मात्र चाहिँ ट्रिट गरिएको हुन्छ भनेर भनिएको छ। उहाँहरूले भन्नुको कतिपय कुरा जायज पनि छ। हाम्रो यो अहिलेसम्मको एक्सपिरियन्समा, अहिलेसम्मको डाटामा पुरुष साथीहरू चाहिँ भिक्टिम हुनुभएको छैन, एब्युजर्सहरू पुरुषहरू मात्रै नै हुनुहुन्छ।
अहिलेसम्म आएको केसेसहरू चाहिँ कस्ता छन् खास?
अहिलेसम्म आएका केसेसहरू भन्नाले चाहिँ फिजिकल सेक्सुअल ह्यारेसमेन्टका नै रहेका छन्, जसमा हाम्रो प्रहरीको लागि चुनौती भनेको पीडितहरू अझै पनि खुलेर आवाज उठाउन सक्नुहुन्न। पीडितहरूलाई हामीहरूले तपाईँको नामदेखि लिएर सबै कुराहरू हामी गोप्य राख्छौँ, गोपनीयता कायम गर्छौँ भन्दा भन्दै पनि उहाँहरूले चाहिँ अहिलेसम्म पनि खुलेर आवाज उठाउन सक्नुभएको छैन।
र यो भिडभाडमा चाहिँ कस्तो हुन्छ भने कुनै बेलामा चाहिँ नियत बस पनि हुन्छ, कुनै बेलामा चाहिँ अब अननोनली पनि हुनसक्छ होइन? यसलाई चाहिँ सेक्सुअल ह्यारेसमेन्टको रूपमा लिने कि नलिने त?
होइन, कस्तो छ भने एउटा गुड टच हुन्छ, अर्को ब्याड टच हुन्छ। महिला दिदीबहिनी जो कसैले पनि गुड टच र ब्याड टचमा डिफ्रेन्सिएट गर्न सक्छ, कुन नियतले छोएको छ, इन्टेन्सन चाहिँ हेर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि प्रायः जसोले चाहिँ के भन्ने गर्नुहुन्छ भने बसमा भिड हुन्छ र भिडमा छोइनु भनेको सामान्य नै हो, यसलाई चाहिँ सेक्सुअल ह्यारेसमेन्टको रूपमा लिइनु हुँदैन भनेर भनिन्छ। तर हामीले यहाँनिर सामान्य छुँदैमा मात्र छुन त जो पनि छोइन्छ, भिड भएको हुन्छ बस, त्यहाँनिर छुनु भनेको सामान्य नै कुरा हो। तर यहाँनिर ब्याड टच भन्ने चिज पनि त हुन्छ नि, एउटा महिलाले फिल गर्न सक्छ त्यहाँनिर कुन इन्टेन्सनले छोएको भन्ने कुरा। त्यस कारणले गर्दाखेरि हामीले यहाँनिर जुन एउटा गलत नियत राखेर जसले सेक्सुअल ह्यारेसमेन्ट गर्नुहुन्छ नि उहाँहरूलाई मात्र चाहिँ हामीले नियन्त्रणमा लिने गरेका छौँ।
यो कतिसम्म जारी रहन्छ यो अपरेसन?
यो हाम्रो यही श्रावण 18 गतेदेखि हामीले सञ्चालनमा लिइरहेका हौँ र अघि भने जस्तो हाम्रो तीनवटा पाटो, जुन जनचेतनाको पाटो रहेको छ, स्टिङ अपरेसनको पाटो रहेको छ र अर्को कानुनी कारवाहीको पाटो। यसमध्येमा जनचेतनाको पाटो र कानुनी कारवाहीको पाटो भनेको यो भनेको अनगोइङ प्रोसेस हो। हामीले आज जनचेतना फैलायौँ अनि सर्टेन टाइम पछि चाहिँ सक्यौँ भन्ने हुँदैन। त्यस्तै कानुनी कारवाही पनि आज चाहिँ सेक्सुअल ह्यारेसमेन्ट गर्नेलाई चाहिँ हामी कानुनी प्रोसेसमा लैजान्छौँ, भोलि नलैजाने भन्ने होइन। यो भनेको अनगोइङ हो। तर sting operation is like antibiotic होइन, एउटा मान्छेलाई चाहिँ एन्टिबायोटिक हामीले दिन्छौँ नि, त्यो भनेको चाहिँ सधैँभरि दिइराख्दैनौँ नि, त्यो त कहिलेकाहीँ मात्र युज गर्छौँ। त्यो कारणले गर्दाखेरि स्टिङ अपरेसन पनि त्यस्तै नै, स्टिङ अपरेसन एउटा सर्टेन लाइफ बोकेर आएको हुन्छ। त्यो कारणले गर्दा हामीले 3 महिना अहिलेको लागि भनेर हामीले 3 महिनाको लागि स्टिङ अपरेसन सञ्चालन गरेका छौँ र त्यो पछि हामीले हाम्रो जुन नतिजा हेरेर, हाम्रो उपलब्धि हेरेर, प्रगति विवरण हेरेर त्यसलाई चाहिँ हामी थप परिमार्जनसहित पनि आउन सक्छौँ र ऱ्यान्डमली हामीले स्टिङ अपरेसन पनि सञ्चालन गर्न सक्छौँ।
यो अपरेसन चाहिँ अब सवारी साधनमा मात्र हुने भयो होइन, अब कार्यालय स्थलमा पनि यस्तो हिंसाजन्य एक्टिभिटिजहरू चाहिँ हुन्छ, यसमा चाहिँ के गर्ने त?
होइन, सेक्सुअल ह्यारेसमेन्ट भनेको घरमै पनि हुन्छ, सार्वजनिक सवारी साधनमा हुन्छ, वर्क प्लेसमा हुन्छ, डान्स रेस्टुरेन्टहरू जहाँ पनि हुन्छ। तर कस्तो छ भने डान्स रेस्टुरेन्टमा हुने, वर्क प्लेसमा हुने आदि इत्यादि सबैको लागि चाहिँ आफ्नो किसिमको निर्देशिकाहरू रहेका छन्, कानुनको व्यवस्था गरिएको छ। तर सार्वजनिक सवारी साधनमा नै भनेर पर्टिकुलरली त्यसको लागि कुनै पनि कानुन छैन। हामीले अहिले पनि जति पनि मुद्दा चलाइरहेका छौँ त्यो सार्वजनिक अपराध ऐन अन्तर्गत नै चलाइरहेका छौँ। त्यो कारणले गर्दाखेरि हामीले सार्वजनिक यातायातलाई फोकस गरेका हौँ। अन्यत्र हुनेलाई त छँदैछ, कानुनले क्लियरली बोलिदिएको छँदै नै छ। डान्स रेस्टुरेन्टमा हुने, चाहे वर्क प्लेसमा हुने, चाहे घरमा हुनेलाई त कानुनले नै निर्दिष्ट गरिदिएको छ।
अब यो भयो त सेक्सुअल ह्यारेसमेन्टको कुराहरू होइन, कुनै पार्कहरूमा यो घुम्ने ठाउँहरूमा चाहिँ मेनली जोडीहरू हुन्छ नि घुम्न जाने, उनीहरूले चाहिँ अब आफ्नै इच्छाले नै त्यस्तो एक्टिभिटिजहरू गरेको हामीले देखेको पनि हुन्छ, यसमा चाहिँ के भन्नु छ हजुरलाई?
खै आफ्नो इच्छाले एक्टिभिटिज उहाँहरूले गर्न पाउनुहुन्छ, तर कहाँ भन्ने कुरा रहन्छ नि त। सार्वजनिक स्थान भनेको त जो कसैको नि पहुँच हुने ठाउँ हो र सार्वजनिक अपराध ऐनले चाहिँ क्लियरली बोलिदिएको छ कि सार्वजनिक स्थानमा अश्लीलता प्रदर्शन गर्न नहुने भनेर भनिदिएको छ नि त। त्यो कारणले गर्दाखेरि ऐनमा नै यो गरेको खण्डमा अपराध हो है भनेर उल्लेख गरेको कुरा त अपराध नै पर्न आयो होइन। त्यस कारणले गर्दाखेरि हामीले यो सार्वजनिक सवारी साधनमा हाम्रो जुन स्टिङ अपरेसन खटिएको छ उसले सेक्सुअल ह्यारेसमेन्ट मात्र होइन, 5जना कपल्सहरूलाई पनि त्यस किसिमको समाजले डाइजेस्ट नै गर्न नसकेको अवस्थामा फेला पारेर नियन्त्रणमा लिएका छौँ 10 जनालाई।
अन्त्यमा मैले भन्न सोध्न छुटाएको र भन्नु मन लागेको केही छ?
भन्न मन लागेको भन्दाखेरि पनि हामी प्रहरीले जुन यो सेफ्टी पिन अपरेसन नाम दिएर अभियान एउटा सञ्चालनमा ल्याइरहेका छौँ, त्यो अभियान भनेको जनताहरूको लागि नै हो। हामीले जनताहरूले नै चाहिँ अब खुलेर आवाज उठाउन सकोस् भन्नको लागि नै हो। मैले अघि भने जस्तो प्रहरीको लागि मेन च्यालेन्ज भनेको भिक्टिमले आवाज नउठाउनु। भिक्टिमले आवाज नउठाइदिँदा के हुन्छ त भन्दाखेरि पर्पेटेटरलाई एक किसिमको बल प्राप्त हुन्छ अनि सधैँभरि चाहिँ यो भनेको स्टप हुँदैन, सेक्सुअल ह्यारासमेन्ट चलि नै रहन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले एउटा सभ्य समाजको परिकल्पना गर्नुहुन्छ भनेदेखि तपाईँले अरू कसैले पनि गर्छ भनेर कुरेर नबस्नु, तपाईँबाट नै आवाज उठाउनुहोस्। परिवर्तन भनेको तपाईँबाट नै सुरुवात गर्नुपर्छ अनि मात्र नै परिवर्तन देखिन्छ। त्यस कारणले गर्दाखेरि भिक्टिम तपाईँ आफू पनि चाहिँ खुलेर लागि पर्नुहोस्, यस विरुद्धमा आवाज उठाउनुहोस् भन्न चाहन्छु।
धन्यवाद यहाँलाई समयको लागि।
हजुर, हस्, धन्यवाद।
यस, अफकोर्स हामीले यहाँनिर शर्मिला गुरुङज्यूसँग कुराकानी गरिसकेका छौँ र पक्कै पनि हामीले चाहिँ यस्तो यौनजन्य हिंसाहरू त्यागेर सभ्य नागरिकको परिचय दिनुपर्छ। यो भिडियो हजुरहरूले हेरिसक्नु भएको छ, मन परेको खण्डमा लाइक एन्ड सेयर गर्न सक्नुहुनेछ र अफकोर्स हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला।